Hello guys, welcome to my new video. आजको भिडियोमा हामीहरू प्रोफिट एन्ड लस अकाउन्ट र profit and loss appropriation account पढ्नेवाला छौँ क्लास 12 को। क्लास 11मा फाइनल अकाउन्टमा 3वटा हुन्छन् भनेपछि 12मा एउटा थपिएको हुन्छ। 11मा trading account, profit loss account, balance sheet मात्र हुन्छ भनेपछि 12मा पिएल एप्रोप्रिएसन अकाउन्ट थपिएको हुन्छ प्रोफिट एन्ड लस अकाउन्ट पछि। प्रोफिट एन्ड लस appropriation account धेरै अप्ठ्यारो त छैन, बुझ्यो भने धेरै सजिलो छ। ल आज हजुरहरूलाई म एउटा क्वेसन गरेर पनि देखाउनेवाला छु र साथै बुझाउनेवाला पनि छु। भिडियो पुरै हेर्नुहोला। मैले यसको लागि फर्मेट सबै बनाइसकेको छु, हेर्न सक्नुहुन्छ। यो चाहिँ पिएल अकाउन्टको लागि, यो चाहिँ पिएल एप्रोप्रिएसन अकाउन्टको लागि। फर्स्टमा त हजुरहरू क्वेसन हेर्नु, म पहिला क्वेसन बुझ्नु, त्यसपछि हिसाब गर्नु होला। क्वेसन राम्रोसँग बुझेपछि त आफै आउँछ त आन्सर। हेर्नुहोस्, पहिला म हजुरहरूलाई बुझाउँछु राम्रोसँग। रेन्ट एक्सपेन्सेस के हो? हाम्रो खर्च हो। रेन्ट एक्सपेन्सेस हाम्रो खर्च हो भनेपछि सिधै यसमा लेखौँ। यसमा हामीले धेरै केही लेख्नु पर्दैन, सजिलो छ यो। यसमा धेरै चिज आउन, यसमा एउटा प्रोपोज डिभिडेन्ड आउँछ पिएल एप्रोप्रिएसनमा, एउटा चाहिँ प्रोपोज डिभिडेन्ड आउँछ डेबिट साइड। क्रेडिट साइड भनेको उहाँ ट्रायल ब्यालेन्समा दिया हुन्छ कि रिटेन अर्निङ भनेर दिएको हुन्छ कि पिएल अकाउन्ट कि पिएल एप्रोप्रिएसन अकाउन्ट भनेर दिएको हुन्छ, त्यो क्रेडिट साइडमा लेख्नुपर्छ फर्स्टमै। त्यो पछि नेट प्रफिट आएपछि पिएल अकाउन्टको नेट प्रफिटमा लेख्नुपर्छ। अनि ट्रायल ब्यालेन्समा दिएको प्रोभिजन फर ट्याक्स दिएको लेख्नुपर्छ लास्ट इयर्सको, अनि लास्ट ट्याक्स पेड लेख्नुपर्छ ट्रायल ब्यालेन्सको पनि। ल सुरु हेरौँ है त। रेन्ट एक्सपेन्सेस यो केमा जान्छ? रेन्ट एक्सपेन्सेस पिएल अकाउन्टमा जान्छ। पिएल अकाउन्टमा हेर्नुहोस्, पिएल अकाउन्टमा जान्छ यो। लेखौँ, हजुरहरू बुझ्नुहुनेछ पछि। पिएल अकाउन्ट लेख्छु है। स्यालेरिज एक्सपेन्सेस खर्च हो, पिएल अकाउन्ट। इक्विपमेन्ट एसेट्स हो, एसेट्स केमा जान्छ? ब्यालेन्स सिट्समा, ब्यालेन्स सिट। जनरल एक्सपेन्सेस यो पनि खर्च भइहाल्यो, सिधै खर्च। अब जनरल पिएल अकाउन्टमा जान्छ। लोन के हो? लाइबिलिटिज हो तिर्नुपर्ने, त्यो पनि ब्यालेन्स सिटमा जान्छ। सेयर क्यापिटल, यो क्यापिटल भइहाल्यो, यो जाँदैन, यो नि ब्यालेन्स सिट्समा जान्छ। ग्रोस प्रफिट यो ट्रेडिङ अकाउन्टबाट आएको हो नि, त्यो ट्रेडिङ अकाउन्टबाट ग्रोस प्रफिट डेबिट साइडमा थपेको पैसा यो यता आउँछ। ग्रोस प्रफिट यो पनि पिएल अकाउन्टमा जान्छ फर्स्ट। यो भनेको थिएँ त अघि, पिएल एप्रोप्रिएसनमा जाने भनेको यही हो। ओदर इन्कम पिएल अकाउन्टमा भइहाल्यो, यो ब्यालेन्स सिटमा। यो अहिले भनेको वाला यो। अब हजुरहरू हेर्नुहोस् पहिला, यो डेबिट साइड, यो क्रेडिट साइड, यति बुझ्नुहोस् कि डेबिट साइडमा के जान्छ र क्रेडिट साइडमा के जान्छ भनेपछि हजुरहरू आफै बुझ्नुहुनेछ। डेबिट साइडमा एसेट्स जान्छ, एसेट्स, लसेस, एक्सपेन्सेस जान्छ भनेपछि क्रेडिट साइडमा लाइबिलिटी हुन्छ, गेन हुन्छ, प्रफिट हुन्छ, इन्कम हुन्छ। यति हजुरले बुझ्यो भने हजुरहरू जुन पनि हिसाब गर्न सक्नुहुन्छ कि। फाइनल अकाउन्ट बुझेपछि त मल्टी स्टेप सजिलो छ, मल्टी स्टेपबाट त्यो एनएफआरएस पनि गर्न सकिन्छ। मेन हजुरले यो गरेपछि 5 मार्क्स यहाँबाट, 8 मार्क्स, त्यो 13 मार्क्स त्यस्तै आउँछ। हेर्नुहोस् यसको सर्ट फर्म एएलई, यसको अब के भनेर याद गर्ने? अब आइपिएल त हेर्नु होला, आइपिएल। अब जी गर्दा पनि भइहाल्यो, गेन प्रफिटमा आइहाल्छ। अब हजुरहरू हेर्नु, म हिसाब गर्नेवाला छु र राम्रोसँग ध्यान दिनु होला र बुझ्नु होला हजुरहरूलाई धेरै काम लाग्नेवाला छ। ल भिडियोलाई सुरु गरौँ है त। भिडियो अब हेर्नुहोस्, रेन्ट एक्सपेन्सेस केमा जान्छ? पिएल अकाउन्टको डेबिटमा जान्छ। पिएल अकाउन्टको डेबिटमा भनेको थिएँ त, खर्च हो यो रेन्ट एक्सपेन्सेस। पिएल अकाउन्टको डेबिटमा लेखौँ। डेबिटमा लेख्दाखेरि टु भनेर लेख्नु होला, टु रेन्ट एक्सपेन्सेस कति छ हेर्नुहोस् त, 40,000, 40,000 छ, 40,000।
40,000। स्यालेरिज एक्सपेन्सेस हजुरहरू हेरिहाल्नुहोस्, एकछिन हेरिहाल्नु क्वेसन, अनि म गर्छु, बुझाइ बुझाइ गर्छु। अब म क्वेसन देखाउनेवाला छैन। आन्सर यति छ। ल है, सुरु गरौँ। रेन्ट एक्सपेन्सेस भइहाल्यो। एउटा कुरा भन्न बिर्सिहालेँ म, यता एडजस्टमेन्टमा पनि दिएको हुनसक्छ। एडजस्टमेन्टमा अहिले एडजस्टमेन्टमा दिएको छैन, यो मात्र जानेवाला छ पिएल अकाउन्टमा, अरू एउटा यो जान्छ, त्यो आइहाल्छ म भनिहाल्छु हजुरलाई। दुईवटा मात्र छ पिएल अकाउन्टमा। टु स्यालेरिज एक्सपेन्सेस, यो पनि खर्च हो नि त, खर्च त सिधै यहाँ आउँछ डेबिट साइड, पिएल अकाउन्टको डेबिट साइडमा आयो खर्च 56,000, 56,000, सरी 56,000। अब general expenses, to general expenses 1,60,000। अरू के छ? अरू अहिले यसमा अब खर्चहरू केही छैन। अब यति छ यसमा हैन, ट्रायल ब्यालेन्समा दिएका खर्चहरू यति छन् पिएल अकाउन्टमा जाने भने। अब त्यो पछि अब एडजस्टमेन्टमा हेर्नुपर्छ। अब यदि ट्रायल ब्यालेन्सको सकिसक्यो भनेपछि अब यता हेर्नुपर्छ, यता एडजस्टमेन्टमा हेर्नुपर्छ। Additional information, further information, adjustment भनेर दिएको हुन्छ। अब यता हेर्नुपर्छ, प्रोपोज डिभिडेन्ड पिएल एप्रोप्रिएसनमा जान्छ भनेपछि अब दुई मात्र जान्छन्। Depreciation on equipments by 10%, to depreciation on equipment 10%। कतिको 10%? 8,80,000को 10% 88,000 हुन्छ, 88,000। अनि एक्युरेट ओदर इन्कम यता आउन क्रेडिट साइड जान्छ, त्यो ओदर इन्कम रिलेटेड आइटमसँग हो। एडजस्टमेन्टमा दिएका पोइन्टहरू रिलेटेड आइटमसँग मात्र एड लेस हुन्छन् है। अब क्रेडिट साइडमा जाने पोइन्टहरू के के छन्? ग्रस प्रफिट यो ट्रेडिङ अकाउन्टमा दिएको हुन्छ, मतलब ट्रेडिङ अकाउन्टमा आएको हुन्छ ग्रस प्रफिट। बाई लेख्नु होला, by gross profit 4,60,000, 4,60,000 by. अब यसमा यो ओदर इन्कम छ, हेर्नुहोस् अब योसँग रिलेटेड आइटम के छ कि भनेर हेरिहाल्नुहोस्। ओदर इन्कम छ 40,000 भनेको थियो त। अब यो एक्युरेट ओदर इन्कम 8,000 एड हुन्छ, यो पैसा आउनु बाँकी छ। एड एक्युरेट भनेर लेख्नु होला, एक्युरेट ओदर इन्कम पनि लेख्नु होला। अहिले एडजस्ट गर्नु, 8,000 48,000 भयो। अब टोटल गरौँ। यदि क्रेडिट साइड बढी आएको छ भनेपछि नेट लस लेख्नुपर्छ, यदि डेबिट साइड बढी आएको छ भनेपछि नेट प्रफिट भनेर लेख्नुपर्छ। हिसाब गरौँ अब। 4,60,000 क्रेडिट साइड बढी होला जस्तै छ, 4,60,000 प्लस 48,000, 5,08,000, 5,08,000, 5,08,000। यता पनि 5,08,000 लेख्नु होला, जुन बढी भयो त्यही लेख्नु होला त्यही। अब यतातिर कम छ नि त, अब यता थप्नु पर्यो, के भनेर थप्नुपर्छ नि, to net profit, to net profit भनेर थप्नुपर्छ। अब टु नेट प्रफिट कति कम पर्ने हो घटाउँ। अब 5,08,000बाट माइनस 88,000 माइनस 1,60,000 माइनस 56,000, 56,000 माइनस 40,000, 1,64,000 आयो, 1,64,000 आयो। हाम्रो नेट प्रफिट चाहिँ 1,64,000 आयो, 1,64,000 आयो। हजुरहरू हेर्न सक्नुहुन्छ, नेट प्रफिट आएको छ 1,64,000। अब पिएल एप्रोप्रिएसन गरौँ। पिएल एप्रोप्रिएसन मैले अघि पनि भनेको थिएँ, पिएल एप्रोप्रिएसन धेरै अप्ठ्यारो छैन। पहिला हामीले अब ट्रायल ब्यालेन्समा हेर्नुपर्छ। ट्रायल ब्यालेन्समा पिएल एप्रोप्रिएसन अकाउन्ट दिएको वाला हुन्छ या अब रिटेन अर्निङ भनेको हुन्छ, Retained earning, PL appropriation account, PL account भनेको पनि हुन्छ। त्यसलाई यता क्रेडिटमा लेख्नुपर्छ। फर्स्ट के भनेर लेख्ने हो? बाई ब्यालेन्स, योभन्दा अगाडि वर्षको के अब जस्तो कम्पनीले अब डिभिडेन्ड बाँडेर बचेको पैसा हुन्छ त, लास्ट बचेको पैसा कम्पनीको लागि राखेको पैसा हुन्छ त, त्यो चाहिँ रिटेन अर्निङ भयो, प्रोफिट लस एप्रोप्रिएसन अकाउन्ट भनेर दिएको हुन्छ त्यो बचेको पैसा। बाई ब्यालेन्स बिडी 72,000। अब हामीले नेट प्रोफिट छ भनेपछि क्रेडिट साइडमा राख्नु पर्यो यो वाला नेट प्रोफिट, यो वाला 1,64,000 वाला। अब यता राखौँ। नेट लस आएको भए कहाँ राख्थ्यौँ? डेबिटमा राख्थ्यौँ। बाई नेट प्रोफिट आएको छ 1,64,000। अरू केही जान्छ कि हेरौँ। प्रोभिजन फर ट्याक्स भन्ने भए जान्थ्यो यतातिर, यता ट्रायल ब्यालेन्सको मात्र छैन अहिले, त्यसो भए जाँदैन। अब यता हेरौँ डेबिट साइडमा। डेबिट साइडमा प्रोपोज डिभिडेन्ड भनेर दिएको छ त, प्रोपोज डिभिडेन्ड 80,000 भनेको दिया छ। टु प्रोपोज्ड डिभिडेन्ड कति छ? 80,000। एउटा म हजुरहरूलाई ल भनिहाल्छु एउटा कुरा, 80,000, एकछिन यस्तै रहँदैन, 80,000 हेर्नुहोस्। जस्तै अहिले यहाँनिर यो नभनेर 10% दिएको छ भनेपछि को राख्नु पर्थ्यो हामीलाई थाहा छ, यो यसको 10% राख्नु पर्थ्यो। जस्तै अब यतातिर दिया हुन्छ डेबिट साइडतिर कल्स इन एरियाज भनेर दिया हुन्छ होइन। कल्स इन एरियाज दिएको छ भनेपछि सेयर क्यापिटलबाट कल्स इन एरियाज घटाएर अनि 10% निकाल्नु पर्थ्यो। जस्तै अब कल्स इन एरिया दिएछ भनेपछि share capital minus calls in arrears ब्रेकेटमा हालेर इन्टु 10/100 यति गरिदिनु पर्थ्यो। अहिले हामीलाई सिधै पैसामा दिएको छ नि त, यदि यो नदिएको भए भने त सिधै यसको निकाले भइहाल्यो, जिरो भइहाल्यो। अनि यो दिएको कल्स इन एरियाज दिएको छ भनेपछि यसरी गर्नुपर्छ। पर्सेन्ट हो, यो 10 होइन पर्सेन्ट हो, अनि 100 उठाउने हो। अब मैले अहिले 10% आफै दिएको छु नि त, त्यसरी 10% राखेको हो, अरू केही छैन। अब अहिले यसमा भने केही छैन, भइहाल्यो। हेरिहाल्छु एकछिन, पिएल सब भइहाल्यो। अब हिसाब गरौँ, 1,64,000 प्लस 72,000 2,36,000 भयो। 2,36,000 यता बढी आयो नि त, यतै पनि यतै बढी होला। 2,36,000 माइनस 80,000 1,56,000 आयो। 1,56,000, 1,56,000 आयो भने चाहिँ के गरेर राख्नुपर्छ यता भनौँ। अब यता अरू पनि जान्छ, अब इन्टर्न डिभिडेन्ड भयो, त्यो डिभिडेन्डहरू यता जान्छन्। अनि यता एडजस्टमेन्टमा दिएको general reserve, transfer general reserve जान्छ, उहाँमा ट्रायल ब्यालेन्समा दिएको जाँदैन, त्यसैले यस एडजस्टमा दिएको मात्र लेख्ने हो। टु ब्यालेन्स लास्ट इयरको सिडी भनेर लेख्नुपर्छ 1,56,000। हाम्रो आन्सर मिलिसकेको छ, हेर्नुहोस्। यसलाई सरप्लस भनेर थप्दा पनि हुन्छ, डेबिट साइडमा आएछ भने चाहिँ सरप्लस लेख्दा पनि भयो। हेर्नुहुन्छ 1,56,000 यता पनि छ, 1,56,000 यता पनि छ। हाम्रो आन्सर मिलिसकेको छ। र हेर्नुहोस् हजुर एकचोटि, पहिला हजुरहरू क्वेसन हेर्नुहोस्। क्वेसन हजुरहरूलाई कुनै अप्ठ्यारो लाग्यो यसमा बनाइदिनु भने म बनाइदिनेछु भिडियो फेरि। अब नेक्स्ट भिडियो चाहिँ profit and loss, sorry profit PL appropriation account र ब्यालेन्स सिटमा आउनेवाला छ। हेर्नुहोस्।